पहिलो चाहिँ नि कामीवाद हो। के छ भने जसरी देशलाई बाहुनवादले खाएको छ, यो दलित आन्दोलनलाई पनि कामीवादले चाहिँ खाएको छ। जुन दिन चाहिँ त्यो कृष्ण दर्जी चाहिँ त्यहाँ बस्यो दमाई, त्यो दिन भुइँचालो गएको भए हामीलाई दोष लाउँथ्यो। हेर्नुहोस्, राज्यले नै के राज्य नै यस्तै छ, समाज यस्तै छ। त्यो दिन अथवा त्यो दिनको 2-3 दिनभित्रमा देशमा ठुलो बाढी पहिरो भएर घर मान्छे जम्मै जलाउने बगाउने भएको भए डेफिनेटली पशुपतिनाथ रिसाएछन् भन्ने जान्थ्यो। के होला, भेटी घट्ने हो कि मान्छेले विद्रोह गर्ने हो कि जम्मै उठेर हिँडिने हो कि, अब जे पनि हुन सक्थ्यो नि। तैपनि उहाँहरू सल्लाह गरेर उहाँहरू कन्भिन्स हुनुभयो कि होइन, समयअनुसार हामीले क्रान्ति गर्नैपर्छ। तिमीले मलाई हिन्दू बन्न दिएनौ, म हिन्दू हुँदै होइन भनेर उफ्रिँदा चिच्याउँदा राजनीतिक भाषण गर्दा अनि त्यो साहस होइन। यो दलितहरूको प्रतिक्रियाभन्दा अगाडि म के अनुरोध गर्न चाहन्छु भने नेपालमा हिन्दूहरूको 3500 वर्ष इतिहासमा पहिलोचोटि कुनै शूद्र मानिएको मान्छे अछुत अपवित्र त्यो अनुष्ठान, धार्मिक अनुष्ठान अनि धार्मिक स्थल देवी थानहरूबाट सधैँ पर राख्नु बाहिर राख्नुपर्ने भनिएको मान्छेलाई पहिलोचोटि हिन्दूहरूको पनि हेडक्वार्टर क्या पशुपति, त्यो सेरोफेरोमा त्यो एक महिने महा एकदम चाहिँ विशाल कोटिहोममा व्यासासन गराइयो। हेर्नुहोस्, अब जो हामीले शास्त्र त्यति पढाएको छैन उसलाई व्यासासन के हो जस्तो लाग्न सक्छ। त्यो के भने व्यासको मञ्च भनेको चाहिँ एकदम मन्त्रहरूले एकदम देवी देवताहरूको चाहिँ नि ओतप्रोत भएको मानिन्छ, अत्यन्तै पवित्र, अनि जहाँ चाहिँ शास्त्रमा पारङ्गत बाहुन मात्र बस्न पाउने भन्ने दक्षिण एसियाभरिकै मान्यता छ, नेपालमा मात्र होइन। अनि त्यहाँ चाहिँ यतिसम्म छ कि क्षेत्री शासक राजा प्रधानमन्त्री पनि बस्न त्यहाँ नमिल्ने पवित्रतम, जसरी थियो नि त नेपालमा श्री 5 महाराज हुँदा पनि श्री 6 चाहिँ नि उसको बडा गुरुजी हुन्थ्यो कि पवित्रतम। त्यस्तो स्थानमा पहिलोचोटि कुनै एउटा शूद्रलाई बैतडीका संस्कृत साहित्यमा मास्टर डिग्री गरेकालाई लगेर जुन आसन गराइयो र छोटै भए पनि चाहिँ उनले पनि प्रवचन दिए बाहुन भनेर, र फेरि उहाँलाई चाहिँ त्यहाँ उपस्थित बाहुनहरू पण्डितहरू सबले हात ढोगे क्या यसरी झुकेर। वाउ, that's fantastic. त्यो ऐतिहासिक अभूतपूर्व हो, ठुलो छलाङ हो। किनकि हाम्रो आन्दोलन अहिलेसम्म त्यही मन्दिर प्रवेश होइन त, माओवादी क्रान्तिमा चाहिँ तपाईँको दमाई कामीलाई चाहिँ बन्दुक बोकेर मन्दिरभित्र छिराउने, बाहुनको घरभित्र छिराउने, बाहुनको ज्यान जनै च्यातिदिने, यस्तो यस्तो गर्दै आएको, ग्रासरुट लेभलमा अलिअलि धर्म सुधारको प्रयत्न बलपूर्वक प्रयत्न गर्दै आएको। तर यो चाहिँ त्यो बलपूर्वक होइन नि, फेरि हामीले एकदम त्यो पण्डितहरूलाई बुझाएर सम्झाएर मनाएर हाम्रो नै प्रयत्न हो, सिडब्लुएनको प्रयत्न हो र सञ्जीव कार्की एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँको प्रयत्न हो। हाम्रो प्रयत्नमा चाहिँ उहाँलाई चाहिँ यो छलाङ मारियो। अनि त्यसपछि अर्को लेखबहादुर विश्वकर्मा भन्ने पनि बस्नुभयो, उहाँको पनि राम्रै सम्मान भयो त्यहाँ। र पछि म गएर कुरा गरेँ, खास गरी सेकेन्ड बोल्ने लेखबहादुर विश्वकर्माले चाहिँ शास्त्रमा कुनै विभेद छैन भनेर भनिदिनु भएको थियो। त्यस कारणले पनि मलाई जान मन थियो, मलाई सम्मान गरेँ दलित एक्टिभिस्टको रूपमा। र त्यहाँ धार्मिक ठाउँ हो त्यो, एकदम भजन कीर्तन, एकदम चाहिँ नि भक्ति गर्ने ठाउँ, प्रवचन सुन्ने ठाउँ, कथा सुन्ने ठाउँमा राजनीतिक भाषण गर्न त हुन्थेन। तर मैले छोटो 4 मिनट जतिको चाहिँ दमदार दिएँ र भने कि तिमीले मलाई हिन्दू बन्न दिएका छैनौ, मेरो समुदायलाई हिन्दू बन्न दिएका छैनौ भन्ने।
तपाईँ फेरि यहाँ हिन्दूकै ड्रेस लाएर होइन, एउटा जुन खालको कपडाहरू लाएर तपाईँले हिन्दूकै कपडा लाएर म आफै हिन्दू होइन भएको थियो।
होइन, हजुर, त्यो झट्ट हेर्दा त त्यो कन्ट्राडिक्टरी देख्न सक्छ, तर यो के हो भने टाउकामा टेकेर ढाडमा हान्ने भन्छ नि, जुन पहिला माओवादीको स्लोगन हुन्थ्यो त्यस्तै हो। अब यो के भने सम्मानपूर्वक लगाइदिएपछि म लाउँदिनँ भन्न भएन। अब त्यो मालासाला च्यातेर होइन त, त्यो राधे राधे लेखेको त्यो खादाहरू च्यातेर हिँड्न त्यो पनि शोभनीय नहुने भयो। तपाईँले सम्मान गरेर तपाईँ घरमा पुगेपछि तपाईँले जे खान दिनुहुन्छ खानु पर्यो, जे लाउन दिनुहुन्छ लाउनु पर्यो नि त। त्यस्तै हो, जस्तै कि प्रचण्डजी अब तामाङको गयो भने तामाङ ड्रेस लाउँछन्, गुरुङको भने गुरुङको टोपी लाउँछन् होइन त, भने यस्तै प्रकारको हो त्यो। र अब म भोलि मुस्लिमकोमा जाउँला, उसले मुस्लिम क्याप लगाइदिएला, म मुस्लिम भएँ, यो यस्तो एकदम तल्लो स्तरको सोचाइ पनि राख्नुहुन्न। र मैले के अनुरोध गर्न चाहेँ भने हो, यस्तै यस्तै चाहिँ फन्डा निकालेर सानसानो कुरामा लौ त त हिन्दूवादी भएछस्, हिजोसम्म चाहिँ क्रिस्चियन पादरी एकदम चाहिँ दलाल भन्थे, अहिले चाहिँ अब ल हिन्दूवादतिर लागेछ भन्ने चाहिँ हल्ला गरिएछ, एकदम गलत छ। र यसको पछाडि मैले हजुरलाई अनुरोध गर्न चाहन्छु, म एकदमै एक प्रकारले आक्रोशित छु, किनकि 15,000 धेरैजसो बाहुन छेत्री पक्का हिन्दूहरूको अगाडि, सयौँ त्यो गुरु पण्डित महागुरुहरूको अगाडि तिमीले मलाई हिन्दू बन्न दिएनौ, म हिन्दू हुँदै होइन भनेर उफ्रिँदा, चिच्याउँदा, राजनीतिक भाषण गर्दा अनि त्यो साहस होइन, होइन? मैले ठुलो प्रशंसा खोजे होइन कि यति त बुझिदिनु पऱ्यो कि मेरो लागि बोले होइन नि त, त्यो समुदायको लागि बोले। अनि त्यसपछि चाहिँ मैले त्यत्रो गर्दाखेरि र हाम्रो पहिलोचोटि सूत्र जाँदाखेरि त्यसलाई उच्च सम्मान गर्नुको सट्टा, यसलाई चाहिँ नि महान उपलब्धि मान्नुको सट्टा टाउकोमा हिर्काएर ढाडमा, टाउकोमा टेकेर ढाडमा हानेको बुझेर अनि यही अभियानलाई हामीले लान सक्यौँ भने छुवाछुत मेट्न सकिन्छ, बुझ्नुपर्ने थियो त्यसरी।
तर तपाईँकै विरुद्धमा लाग्यो दलित समुदाय, केही पक्ष।
हजुर मैले अब हजुर यस्तो छ, यसरी बुझ्नुपर्छ यसलाई। जो पार्टीहरू बाहुनहरूबाट हल्का मैले भन्छु ब्रेन ड्यामेज भएको, उनीहरूको प्रशिक्षणबाट बाहुनले चाहिँ अराएको, सिकाएको, त्यो कजाएकाहरू चाहिँ जो चाहिँ देश विदेशमा छ अनि फेसबुकमा फ्याट्टा फ्याट्टा लेख्छ, यिनीहरूबाट अलिकति नेगेटिभै नेगेटिभ कुरा आएको छ। यसको पछाडि दुईवटा कारण छन्, म प्रश्न भन्न चाहन्छु। पहिलो चाहिँ नि कामीवाद हो। के छ भने जसरी देशलाई बाहुनवादले खाएको छ, यो दलित आन्दोलनलाई पनि कामीवादले चाहिँ खाएको छ। उस्तै हो, हामी त्यो भिरालो संरचनामा छौँ। मेरो गाउँघरमा कामीले पनि मलाई अहिले दमाईकोलाई चाहिँ घरभित्र छिराउँदैन, सार्कीलाई पनि छिराउनु त्यो छँदैछ। राजनीतिमा पनि न्यारेटिभ बनाउने, डिस्कोर्स बनाउने सबै विश्वकर्माहरूको हातमा। जहिले पनि राजनीतिक आन्दोलनहरू विश्वकर्मा हातमा, जहिले पनि नियुक्तिहरू विश्वकर्माहरू, अलि ठुलो सङ्ख्या नै उहाँहरूकै छ। र अनि त्यसपछि तपाईँको सम्पत्तिहरू पनि उहाँमा सायद त्यो अब सुनको काम गर्ने भएर होला। त्यसकारण यो चाहिँ नि मलाई के लाग्छ भने यो दमाईले जुन इतिहास बनायो, दुइटै दमाई पऱ्यो क्या फेरि, कृष्ण दमाई म, यो दुई अब बिचको आएको खासै महत्त्व भएन, दुईवटा दमाईले इतिहास बनाएको यिनी किन महत्त्व दिने भनेर निषेध गरेको एउटा हो कारण। एकदमै खेदजन्य छ, मैले कसैलाई आक्षेप लगाएको होइन। यो चाहिँ तपाईँले जोसुकै अन्य जातिको क्या सार्की अनि दमाई अनि गाइने डोम चमार जसलाई सोध्नुहोस्, एक प्रकारको कामीवादबाट उनीहरू पीडित भएका हुन्छन्। यो प्रमुख उद्देश्य, यो प्रमुख कारण हो मलाई चाहिँ अस्वाभाविक रूपमा आक्रमण गर्नुमा। र अर्को चाहिँ अझ डेन्जरस के हो भने नेपालको दलित आन्दोलन उसको आफ्नै सङ्गठन छैन, आफ्नो स्वतन्त्र विचार छैन, वैचारिकी छैन, दार्शनिकी छैन, भिजन छैन। उसलाई चाहिँ धेरैजसो पार्टीमा छन्, पार्टीबाट निर्देशित र नियन्त्रित छन्। पार्टीले यो गर है बाबु भने गर्छन्, यो कुरालाई यसरी बुझ है भने बुझ्छन्, सेतोलाई कालो भनाइ भने कालै भन्छन्, होइन? भनेपछि के भइदियो भने पार्टीहरूले के सिकाइदिएछन् भने राज्यसँग लड्ने बेला चाहिँ धर्म दोष छ है गर भने, अनि हाम्रो मान्छे पुरा मन्दिर फोर्न पनि तत्पर भयो, होइन, गाई काट्न पनि तयार भयो। तपाईँलाई याद छ होला, गाई काटेर आन्ध्र मन्दिरमा पनि झुन्डा हो नि त, हाम्रै दलितले हो। अनि जनै च्यात्या पनि हाम्रै दलितले हो, किनभने धर्म दोष छ भने त्यो धर्म धार्मिक सत्तालाई आक्रमण गरे हो, त्यो चाहिँ क्रान्ति अरे। अनि हामीले चाहिँ पशुपतिमा त्यो कुनै बल युज नगरिकन समन्वय गरेर अनि चाहिँ त्यस्तो खालको क्रान्ति विद्रोह गर्नुलाई चाहिँ क्रान्ति होइन भन्छन्। यो किन त भन्दा अहिले चाहिँ पार्टीका नायकीहरूले, यिनका मालिकहरूले के भनिदियो भने अब धर्मको क्रान्ति सकियो बाबु, किनकि राज्य सत्ता प्राप्त भयो नि त। पार्टीहरूले राज्यसँग लडुन्जेलसम्म चाहिँ धर्मान दोष अलिअलि गर भने सिकाए गरे। अनि त्यसपछि यो राजा फ्याँकेपछि के चाहिँ सम्झायो भने अब त सत्तामा पुगे, अनि यो बाहुन क्षेत्री नेताहरू त फेरि समाज त यथास्थिति चलाउन चाहन्छन्, यो कास्ट हायरार्की त चेन्ज गर्न चाहँदैनन्, छुवाछुत मेटाउन चाहँदैनन्। भनेपछि उनीहरूले के भने संविधान र कानुनमा दिएकै छ बाबु, अब चाहिँ तिमीले यसलाई लागू गर्ने हो र के अरे चाहिँ राज्य सत्ता नै तिम्रो टार्गेट हुनुपर्छ भनेर लगाइदिए। अनि अहिले तपाईँ जोसुकै दलितलाई सोध्नुहोस्, ए राज्य सत्ता राज्य सत्ता, हामी त राजनीति उठाउनुपर्छ मात्रै भन्छन्। तर वास्तवमा यथार्थमा कुरा के हो भने नेपाली समाज यस्तो छ, अत्याधिक धार्मिक छ, धेरैजसो मेजोरिटी हिन्दू छ, नेपाली पनि 90% भन्दा बढी दलित पनि हिन्दू नै छ, र मन्दिर पस्न नपाए भने बाहिरबाट पूजा गर्छ, भेटी चढाउँछ, होइन, त्यस्तो छ। र हिन्दू नभए पनि त्यो अब बुद्धिस्टहरू, बोनहरू, क्रिस्चियन, मुस्लिमहरू पनि अत्यधिक आध्यात्मिक छन्। उनीहरू आफ्नो पितृसँग गफै गरेर बस्छन्, होइन, यहीँ छ भन्ने बुझ्छन्, त्यसरी भगवान्को कुरा गर्छन्। अनि त्यस्तो मान्छेको नजरमा चाहिँ हामीले जे गऱ्यौँ ठुलो क्रान्ति भएको छ हेर्नुहोस्। किनकि यतिसम्म म तपाईँलाई भन्छु, जुन दिन गएर मैले हल्ला गरेँ पशुपतिको त्यत्रो विशाल भिडमा, जुन दिन चाहिँ त्यो कृष्ण दर्जी चाहिँ त्यहाँ बस्यो दमाई, त्यो दिन भुइँचालो गएको भए हामीलाई दोष लाउँथ्यो। हेर्नुहोस्, राज्यले नै के राज्य नै यस्तै छ, समाज यस्तै छ। त्यो दिन अथवा त्यो दिनको 2-3 दिनभित्रमा देशमा ठुलो बाढी पहिरो भएर ए घर मान्छे जम्मै जलाउने बगाउने भएको भए डेफिनेटली पशुपतिनाथ रिसाएछन् भन्ने जान्थ्यो। तर भएन त, त्यस्तो प्रलय त केही पनि भएन त्यसपछि, होइन। नभएपछि अनि के अरे बागमती उर्लेर आएर चाहिँ पशुपति बगाएन त होइन। अनि त्यो त्यहीँ उपस्थितहरू पनि कसैले पनि त्यो एकदम न्यु खोजेन, त्यहाँ हुटिङ गरेन, हामीलाई लखेटेन, धम्की दिएन, जनताले पनि स्वीकार्यो र धार्मिक नजरले हेर्दा पशुपतिनाथले पनि स्वीकार्यो, हो कि होइन? भनेपछि त यसको पोजिटिभ मेसेज गयो नि त समाजमा। र अब त हाम्रा चाहिँ गाउँघरका सिधा सादा कामीदामी सार्कीले पनि डोम चमारले पनि भन्न पाउने भयो। अब सिराहाको चाहिँ सप्तरीको चाहिँ छिन्नमस्ता मन्दिरमा बाहिर छिर्ने के अरे भित्र छिर्नै नदिने डोमले पनि भन्न सक्ने भयो कि अरे भाइ देशको राष्ट्रिय देवता उसको परिसरमा महा चाहिँ कुम्भ भेला महायज्ञमा त चाहिँ कामीदमै गएर टेक्यो बोल्यो भने यहाँ छिराउँदा के हुन्छ? पशुपति रिसाउन्न भने छिन्नमस्ता देवी कसरी रिसाउँछ? गोरखकाली कसरी रिसाउँछ? मेरो गाउँको देवी कसरी रिसाउँछ? यो त भयो त पोजिटिभ मेसेज गयो। र यसलाई हामीले राष्ट्रिय रूपमा अभियानको रूपमा अगाडि लान सक्यौँ भने धेरै हामीले छुवाछुत हाम्रो जीवनकालमा धेरै हटाउन सक्छौँ। त्यसकारण जसले फेसबुक चलाउँदैन अथवा चलाउन जान्दैन, जो चाहिँ बाहुनको दह्रो प्रशिक्षणमा परिसकेको छैन, ती चाहिँ यो आम जनता दलितहरू चाहिँ खुसी छन् भन्ने लाग्छ मलाई।
तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर
के हो भने आचार्य कृष्ण दमाई पशुपति कोटी होममा पुग्नुभयो र त्यत्तिकै चाहिँ त्यहाँ पुग्नु भएको होइन,
हजुर हजुर
उहाँलाई त्यहाँसम्म पुर्याउनको लागि के कस्ता प्रयासहरू, कसको तर्फबाट त्यो सहयोग मिल्यो होइन?
हजुर हो, अत्यन्तै अत्यन्तै सान्दर्भिक कुरा हो। र म आशा गर्दछु कि कुनै दिन उहाँ पनि आचार्य कृष्ण आफै यहाँ चिताएर भएको होइन र यो र कुनै तिलस्मी भगवान्ले चिताएर पनि होइन, म साह्रै धार्मिक मान्छे पनि होइन। भएको के हो भनेदेखि कोटिहोम सुरु भएपछि केही मान्छेहरूले फेसबुकमा चाहिँ के भन्यो भने ए तिमी बाहुनहरू संस्कृत पढेपछि त हुन्छ भन्थ्यौ, त्यो कृष्ण दमाई छ नि भनेर कहाँबाट त्यो सोसियल मिडियामा पाएछन् होइन। कृष्ण दमाई बैतडीको जागिर नपाएर बसिरहेको छ बिचरा, मास्टर डिग्री गरेको संस्कृत साहित्यमा भन्ने चाहिँ आएछ, त्यो फोटो हालेर खै तिमीहरू भन्न थाले। एक खालको चाहिँ नि माहौल बन्दै बन्दै गयो। के होला, भेटी घट्ने हो कि मान्छेले विद्रोह गर्ने हो कि जम्मै उठेर हिँडिने हो कि, अब जे पनि हुन सक्थ्यो नि। तैपनि उहाँहरू सल्लाह गरेर उहाँहरू कन्भिन्स हुनुभयो कि होइन, समयअनुसार हामीले क्रान्ति गर्नैपर्छ। बेलायतबाट म 4 वर्ष अगाडि आएपछि निरन्तर तपाईँहरूलाई थाहा छ म धर्मको बहस गर्दै हिँडेको छु। धर्म संस्कारमा संस्कृतिमा सुधार नगरेसम्म छुवाछुत मेटिन्न भनेर बहस गर्दै हल्ला गर्दै र विद्रोह गर्दै क्या दसैँ टिका बहिष्कार गर्दै, अझै नै मेरो बहिष्कार छ कायमै, किन छुवाछुत हटाएको छैन। अनि त्यो गर्दै आएँ र अहिलेसम्म पनि मूलधारका दलित अगुवा नेताहरूले कहिले पनि धर्मको कुरा गर्दैनन्, गरेका छैनन्। तर म आएर पुरा निडर भएर ज्यानकै माया मारिकन धर्म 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 तिम्रो धर्म दोष छ भनेर धर्मगुरुहरूसँग चाहिँ होइन वैचारिक लडाइँ गर्ने दुनियाँ गर्ने गरेपछि एक खालको चाहिँ नि धर्मको बहस सुरु भयो। सोसियल मिडियामा नि कराउन थाले। अनि त्यसपछि कोटी होम सुरु भयो। हेर्नुहोस् है, कोटी होम चाहिँ एक महिने साउनमा 2081 कोटी होम सुरु भएपछि केही मान्छेहरूले फेसबुकमा चाहिँ के भन्यो भने ए तिमी बाहुनहरू संस्कृत पढेपछि त हुन्छ भन्थ्यौ, त्यो कृष्ण दमाई छ नि भनेर कहाँबाट त्यो सोसियल मिडियामा पाएछन् होइन। कृष्ण दमाई बैतडीको जागिर नपाएर बसिरहेको छ बिचरा, मास्टर डिग्री गरेको संस्कृत साहित्यमा भन्ने चाहिँ आएछ, त्यो फोटो हालेर खै तिमीहरू भन्न थाले। एक खालको चाहिँ नि माहौल बन्दै बन्दै गयो। त्यसपछि अनि यही विषयलाई उठाउँदै आएका थिए सञ्जीव कार्की भन्ने एउटा बौद्धिक हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ। अनि उहाँले त्यहाँ चाहिँ पशुपतिको चाहिँ एउटा युवा आयोजक होइन पण्डित राजानन्द माण्डव्य भन्ने उहाँसँग समन्वय गर्नुभयो। लौ न गुरु, यो कृष्णलाई ल्याइदिन पाए त एउटा छलाङ हुन्थ्यो हौ भन्नुभयो। अनि त्यहाँबाट आचार्यले चाहिँ यो पण्डितले के अरे राजानन्दजीले अनि जुन हाम्रो अलिक कन्ट्रोभर्सियल तर सञ्चालक त उनी हुन् विजय कृष्णमूर्तिलाई गएर यसो यस्तो चाहिँ कुरा आछ के होला भनेर भन्नुभयो। अनि कन्भिन्स गराउनु भयो क्या, कन्ट्रोभर्सियल हो नि त, बाहुन समाजले त्यति स्वीकार्दैन नि त, त्यो त अचम्मै भयो नि। के होला, भेटी घट्ने हो कि मान्छेले विद्रोह गर्ने हो कि जम्मै उठेर हिँडिने हो कि, अब जे पनि हुन सक्थ्यो नि। तैपनि उहाँहरू सल्लाह गरेर उहाँहरू कन्भिन्स हुनुभयो कि होइन, समयअनुसार हामीले क्रान्ति गर्नैपर्छ, नयाँ तरिका दिनुपर्छ होला। उहाँहरूको एउटा उद्देश्य त धर्मान्तरण भइरहेछ, क्रिस्चियन बढाएको छ, एउटा सन्देश दिउँ भन्ने पनि होला होइन। जे भए पनि इक्वालिटीको म्यासेज दिउँ भनेर ठ्याक्क गर्नुभयो र अनि उहाँलाई बोलाइयो, बोलाएर त्यहाँ राखिएको हो। यसमा चाहिँ कुनै षड्यन्त्र एकदम मोदीहरूको एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय चाल खेल कुछ नै है, त्यस्तो भएन। अनि त्यसपछि म पनि एकदम खुसी भएँ त्यो भएपछि। अनि मलाई पनि एप्रोच गरियो र मलाई अरू अरू पनि छन् भने खोज्नुहोस् है, ब्याचलरै गरेको भयो भने संस्कृतमा हामी अवसर दिन्छु भन्नुभयो। त्यसपछि लेखराज विश्वकर्मा जो काठमाडौँ हुनुहुँदो रहेछ, उहाँलाई पनि दियो बोल्नलाई, लेखबहादुर सरी।
लेखबहादुर।
अनि उहाँले त्यति राम्रो त अब अवश्य बोल्न सक्नु भएन, किनकि 5जनालाई प्रवचन पनि दिएको थियो नि त्यो हजारौँलाई, अब नर्भस भयो होला नि, त्यो के बोले बोले मतलबै भएन। अनि त्यसपछि भन्नुभयो, अनि अब यस्तो हुन्छ, म निरन्तर धर्ममा दोष छ सुधार गर भनेको अभियन्तालाई, कुनै दलमा नलागेको अभियन्तालाई चाहिँ बोलाएर बिट मारिदिउँ, हामीले त मान्छे त ल्यायौँ त होइन, ठुलो क्रमभङ्गता त गऱ्यौँ त हामीले भनेर चाहिँ अनि मलाई बोलाउनु भएको हो र सम्मान गर्नुभएको हो। अनि म के बोल्छु भने उहाँहरूलाई थाहा थिएन होइन। अनि म गएर तपाईँको ए धर्म दोषै छैन भनेर लगाइदिए भए म चाहिँ एकदमै बैमानी हुन्थेँ होइन।
हजुर।
तर मैले अरू ठाउँमा जे भन्दै हिँडेको छु त्यहाँ त्यो साहस गरेर 15,000 मान्छे अगाडि त्यो चाहिँ ऐतिहासिक हो भन्ने ठान्दछु। यो समग्र ऐतिहासिक हो। यसमा चाहिँ मुख्य भूमिका अब इन्डाइरेक्टली सुरुमा मेरो पनि, मैले नै बहस सुरु गरेँ जुन थिएन, त्यसपछि सञ्जीव कार्की, त्यसपछि राजानन्द माण्डव्य र thank you, उहाँले नि नमाने भए विजय कृष्णमूर्तिले हुन्न भने त हुन्न हुन्थ्यो होइन। उहाँ मेन सञ्चालक, उहाँलाई पनि धन्यवाद छ। हजुर।